सबैलाई जय मसीह। अनि हजुरहरू कस्तो हुनुहुन्छ? उत्साहित हुनुहुन्छ? आज म केही सिक्छु, आज म परमेश्वरको वचनबाट केही सुन्छु र म घर लैजान्छु, यसले मेरो घरलाई सुन्दर बनाउँछु भनेर उत्साहित हुनुहुन्छ कि निन्द्रा लागिसक्यो? है, त्यसकारण उत्साहित हुनुहोस्। अनि हामी अरू पुस्तकहरूबाट वचन ल्याउँदैनौँ, परमेश्वरको वचन परमेश्वरको बाइबलबाट लिएर आउँछौँ। त्यसकारण तपाईँले जे सुन्नुहुन्छ बाइबलबाट सुन्नुहुन्छ, अनि बाइबलबाट सुन्नुहुन्छ भने तपाईँले येशू ख्रीष्टबाट सुन्नुहुन्छ, येशू ख्रीष्टबाट सुन्नुहुन्छ भने तपाईँले स्वर्गबाट सुन्नुहुन्छ, अनि स्वर्गबाट सुनेको आवाजहरू परमेश्वरको हो। त्यस कारणले यो बोल्ने म होइन, म त एउटा माध्यम मात्रै हो। म रुगा लागिरहेको छ अहिले, माफ गर्नुहोला, मेरो स्वर पनि अलिकति खराब खस्रो खस्रो आइरहेको छ, तर पनि वचन चाहिँ परमेश्वरको हो भनेर सुन्नुहोस् है, किनभने यो वचनहरू नै हाम्रो आत्मिक खुराकहरू हुन्। अस्तिको हप्तादेखि मैले हजुरहरूलाई एउटा विषयमा अस्तिको हप्ता पनि मैले सुनाएको थिएँ। अस्तिको हप्ता मैले प्रचार गरेको वचन थियो, प्रभु येशू ख्रीष्टको बौरी उठाएपछि स्वर्गारोहण हुनुभन्दा अघिसम्म उहाँ कतिपटक कतिजनासँग देखा पर्नुभयो, उहाँको प्रकटीकरणको विषयमा मैले हजुरहरूलाई वचन प्रचार गरेको थिएँ। जब येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नुभयो, त्यहाँनिर एउटा सुन्दर घटना स्वर्गदूत आफैले मरियम मग्दलीहरूलाई चाहिँ सुसमाचार प्रचार गरेको हामी त्यहाँ पाउँछौँ। स्वर्गदूतहरूले पनि परमेश्वरको सुसमाचार, येशू ख्रीष्टको सिद्धिएको कार्यको बौरी उठाएको चाहिँ सुसमाचार प्रचार गर्छन्। आज मेरो विषय सुसमाचारको त होइन, तर पनि आज पनि म चाहिँ हजुरहरूलाई चाहिँ येशू ख्रीष्टको प्रकटीकरणकै विषयमा बताउनेछु है। अनि येशू ख्रीष्टले अस्तिको हप्ताको रिभ्यू, थोरै रिभ्यू, पहिलो होइन प्रकटीकरण उहाँले चाहिँ आफूलाई कहाँ प्रस्तुत गर्नुभयो? मरियम मग्दली कहाँ उहाँले आफैलाई पहिलो पटक बौरी उठेपछि प्रकट गर्नुभयो। त्यो एउटा स्त्रीलाई जसको पाप क्षमा गर्नुभएको थियो, जसबाट 7वटा भूतात्मा येशू ख्रीष्टले निकालिदिनु भएको थियो। अनि ती स्त्री निको भएपछि येशूको सेवकाईको पछि लागेको हामी देख्दछौँ। त्यसपछि दुईजना प्रभुको चेलाहरू कहाँ प्रभु देखा पर्नुभयो। त्यसपछि 8 दिनपछि थोमालाई उहाँले चाहिँ आमन्त्रण गर्नुभयो कि मलाई छोएर हेर, भूतहरूको त शरीर हुँदैन, घाउ पनि हुँदैन, मलाई छोएर हेर भनेर थोमालाई उहाँले अनि सम्पूर्ण चेलाहरूलाई उहाँले आफूलाई प्रकट गरेर देखाउनु भयो। र जैतुन डाँडासम्म जाँदा त लगभग 500 जनाभन्दा धेरै मान्छेहरूका चाहिँ येशू ख्रीष्ट चाहिँ एकैपटक प्रकट हुनुभयो। अनि जुन जैतुन डाँडाबाट येशू ख्रीष्ट हामीलाई लिन आउँछु भन्ने बाचासहित स्वर्ग जानुभएको छ, एक दिन उहाँ आउनुहुन्छ। त्यहाँ पनि अन्तमा चाहिँ स्वर्गदूतहरूले नै प्रचार गरेको, स्वर्गदूतहरूले नै सुसमाचार गरेको हामी थाहा पाउँछौँ। तिमीहरू कसलाई हेर्दैछौ? जब येशू आकाशमा बिलाउनुहुन्छ, उड्दै उड्दै गएपछि मान्छेको आँखाबाट बिलाउने, उहाँ त बिलाउनुहुन्न, तर मान्छेको आँखाको सामर्थ्य छ, केही टाढासम्म हामी देख्छौँ, त्यसपछि हामी देख्न सक्दैनौँ। जसरी हवाईजहाज उड्दै गएपछि बिलाउँछ नि, त्यसरी येशू ख्रीष्ट पनि आकाश छिचल्दै जानु हुँदाखेरि एउटा यस्तो समय आयो, मानिसहरू देखेन, त्यसपछि बादल पनि लागेको हामी त्यहाँ पाउँछौँ। अनि उनीहरू हेरिरहेको थियो, टल्ल परिरहेको थियो। अनि त्यहाँनिर स्वर्गदूतहरूले भन्छन्, तिमीहरू कसलाई हेर्दैछौ? उहाँ फेरि आउनुहुन्छ है, जाऊ सुसमाचार प्रचार गर भनेर त्यहाँ चाहिँ भनेको हामी पाउँछौँ। आज चाहिँ हामी पुरानो करारमा येशू ख्रीष्टको प्रकटीकरणको विषयमा हामी हेर्छौँ होइन। येशू ख्रीष्ट चाहिँ मानव शरीर धारण गरेर कन्या मरियमको कोखबाट चाहिँ मानिस बनेर प्रकट हुनुभयो, जसलाई हामी क्रिसमस पनि भनेर सेलिब्रेसन गर्छौँ है। त्यसपछि अघि भर्खरै अस्तिको हप्ताको रिभ्यूमा मैले भने येशू ख्रीष्ट मृतकहरूबाट पनि बौरी उठेर प्रकट हुनुभयो है। आज चाहिँ हामी चाहिँ के पुरानो करारमा पनि येशू ख्रीष्ट प्रकट हुनुभएको छ। उहाँ त हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वर भइकन मानिस बनेर आउनुभयो, सम्पूर्ण मानव जातिको पापलाई बोकेर क्रुसमा मर्नुभयो है। मरेको मरे हुनु भएन रहेछ, फेरि तेस्रो दिनमा उहाँ प्रकट हुनुभयो अनि स्वर्ग जानुभएको रहेछ, फेरि लिन आउँछु भन्नुभएको छ। के हामीसँग यहाँ मात्र छ त बाइबल? पुरानो करार पनि त छ नि होइन। येशू ख्रीष्ट मानव बनेर जन्मनुभन्दा अगाडि पनि त बाइबल छ नि त, अझै धेरै पुस्तक त त्यतै छ होइन। मत्तीको पुस्तकभन्दा अगाडि मलाकीको पुस्तक छ होइन, त्योभन्दा अगाडि अगाडि जेनेसिस उत्पत्तिदेखि लिएर मलाकीसम्म चाहिँ त्यहाँ पनि हामी धेरै पुस्तकहरूको सङ्ग्रहलाई हामी पाउँछौँ। अनि त्यो पुस्तकहरूमा पनि के येशू ख्रीष्ट प्रकट हुनुभएको छ भन्ने प्रश्न उठ्न सक्छ होइन। उहाँ चाहिँ प्रकट हुनुभएको छ है, उहाँ बारम्बार प्रकट हुनुभएको छ। उहाँ त उत्पत्तिभन्दा अगाडि नै अनन्तमा नै प्रकट हुनुभएको छ। अझै परमेश्वरको योजनामा पनि उहाँ प्रकट हुनुभएको छ। यो प्रकटीकरणलाई ग्रिक भाषामा के भन्छ है, हामीले के भनेर बुझ्ने त? येशू ख्रीष्टको प्रकटीकरणलाई जसरी उहाँ मानिस शरीर, मानव शरीर लिएर प्रकट हुनुभयो, अनि पुरानो करारमा पनि उहाँ प्रकट हुनुभएको छ। यो प्रकट हुने कुरालाई चाहिँ थियोफनी भनिन्छ है। थियोफनी, THEOPHANY, theophany भनिन्छ। अनि क्रिस्टोफनी पनि भनिन्छ है, क्रिस्टोफनी पनि भनिन्छ। यसले चाहिँ परमेश्वरको प्रकटीकरण मानिसले थाहा हुने गरेर प्रकटीकरण भएको कुरालाई देखाउँदछ। र के परमेश्वर प्रकटीकरण हुन आवश्यक छ त? उहाँ त अनन्तको अनि सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तर तपाईँ र मेरो निम्ति विशेष योजनामा विश्वासीहरूको निम्ति परमेश्वर चाहिँ प्रकट हुनुहुन्छ, थाहा हुने गरेर प्रकट हुनुहुन्छ। त्यसलाई चाहिँ थियोफनी भनिन्छ है। तपाईँले महसुस गर्ने गरेर उहाँ प्रकट हुनुहुन्छ। अहिलेको युगमा त परमेश्वर चाहिँ हामीसँग उहाँको वचनमा नै प्रकट हुनुहुन्छ। बाइबलमा नै तपाईँ गोप्य रूपमा बाइबल अध्ययन गर्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ। आफ्नो घरमा परमेश्वरसँग भेट्ने एउटा वेदी बनाउनुहुन्छ जहाँ तपाईँले एकान्तमा गएर प्रार्थना गर्नुहुन्छ भने परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँसँग प्रकट हुनुहुन्छ। हो, तपाईँको यो आँखाले देख्दैन, यो मासु र होइन पानीको आँखाले देख्दैन। यो यहाँनिर पानी पनि छ है भित्र, अनि मासु पनि छ। कहिले कहिले रगत आयो भने चाहिँ आँखाको नानीलाई अलिक असर गर्छ, तर छन चाहिँ छ, नसाहरू छ। यो आँखाले नदेखे पनि यदि तपाईँले परमेश्वरसँग बातचित गर्न चाहनुहुन्छ भने उहाँ तपाईँको बन्द कोठाभित्र प्रकट हुनुहुन्छ। अहिले पनि तपाईँको हृदयमा म यसरी बोल्दै गर्दा पनि उहाँ प्रकट हुनुहुन्छ। अनि हाम्रो अनन्त योजना लिएर नै हामी मानव जाति सृष्टि हुनुभन्दा अगाडि यो सारा पृथ्वी भूगोल सबै सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले उहाँलाई प्रकट गर्नुभएको छ, येशू ख्रीष्टलाई। हामी एक समय परमेश्वरले होइन, उत्पत्ति 1 अध्यायमा हजुरहरूले हेर्नुभयो भने परमेश्वरले सारा सृष्टि गर्नुभयो, सारा थोकहरू सृष्टि गर्नुभयो, जीवित जीवात अनि सबै निर्जीव र सजीवहरू सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो। आकाशमण्डल सृष्टि गर्नुभयो, तारामण्डल सृष्टि गर्नुभयो, युग युगहरू समयहरू सृष्टि गर्नुभयो है। तर तीभन्दा अगाडि नै परमेश्वरले अनन्तमा नै आफ्नो पुत्रलाई चाहिँ तपाईँ र मेरो सृष्टि गर्नुभएको थियो होइन। उहाँ सृष्टि गरेको होइन, तर तपाईँ र मेरो निम्ति थुमाको निम्ति तयार गर्नुभएको थियो। परमेश्वर चाहिँ सृष्टि भएको होइन, उहाँ चाहिँ सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। ख्रीष्ट पनि सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वर अनन्तमा नै हुनुहुन्छ। यो रहस्यको कुरा हो, तर यो सत्य कुरा हो कि परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो। सुरुवात अन्त होइन, सुरु र अन्त उहाँ नै हुनुहुन्छ, अल्फा र ओमेगा उहाँ नै हुनुहुन्छ। अनि हामी येशू ख्रीष्टको त्यो सुरुवाती हामी देख्न सक्छौँ पहिलो पत्रुस 1:19 होइन, उहाँले चाहिँ थुमाको रूपमा चाहिँ उत्पत्तिभन्दा अघि नै तपाईँ र मेरो पापको निम्ति चाहिँ ख्रीष्टलाई चाहिँ प्रकट गर्नुभएको थियो। थुमाको रूपमा, एउटा बलिदानको रूपमा उहाँ हुनुहुन्थ्यो। त्योभन्दा अघि नै उहाँ सधैँ हुनुहुन्थ्यो, तर पनि थुमाको रूपमा चाहिँ उहाँले चाहिँ एक समय उत्पत्तिभन्दा अघि नै उहाँले चाहिँ सृष्टिभन्दा अघि नै बलिको थुमा तयार गर्नुभएको कुरा त्यहाँ पाउँछौँ। अनि प्रकाश 13:8 पनि हामी त्यो कुरालाई पाउन सक्छौँ। अनि हामी पुरानो करारमा पनि हामी हेर्छौँ भने धेरै व्यक्तिहरूसँग परमेश्वरको जनहरूसँग परमेश्वर प्रकट हुनुभएको कुराहरू बाइबलमा छ्यापछ्यापी पाइन्छ है। केही समय अगाडि मैले अब्राहमले तीन पाहुनाहरूलाई सत्कार गर्दाखेरि दुई स्वर्गदूतहरू दूतहरूको माझमा को थियो भनेर भनेको थिएँ। उहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो है, जसलाई हामी थियोफनी भन्दछौँ होइन। यस अनि के भन्छ, सदम र गमोराको न्याय गर्नुभन्दा अगाडि अब्राहमको घरमा 3जना पाहुनाहरू प्रकट भएका थिए है। तिनीहरूलाई चाहिँ अब्राहमले चाहिँ दण्डवत गरेर आफ्नो घरमा लगेर चाहिँ अतिथि सत्कार गरेको हामी पाउँछौँ होइन। अनि त्यसपछि ख्रीष्टसँग चाहिँ अब्राहमको केही संवाद हुन्छ। येशू ख्रीष्ट मेरो प्रभु भनेर उहाँले दण्डवत गर्नुहुन्छ। मानिसहरूले स्वर्गदूतहरूलाई दण्डवत गर्दैनन्, तर परमेश्वरलाई दण्डवत गर्छन्, किनभने स्वर्गदूतहरू सृष्टिकर्ता परमेश्वर होइनन्, उनीहरू पनि सृष्टि गरेका प्राणीहरू हुन्। कुनै समयमा परमेश्वरले यो धरती, यो आकाश मण्डलहरू सृष्टि गर्नुभन्दा अघि नै उहाँले सृष्टि चाहिँ गर्नुभएको थियो है। ती प्राणीहरू चाहिँ स्वर्गदूतहरू हुन्। त्यसैले हामी इसाईहरूले जसले परमेश्वरको वचनलाई थाहा गर्छ, जसले होइन येशू ख्रीष्टलाई थाहा गर्छ, जसले परमेश्वरलाई चिन्छ, उनीहरूले स्वर्गदूतहरूलाई पनि दण्डवत गर्दैन, तर येशू ख्रीष्टलाई चाहिँ दण्डवत गर्छ। त्यसैले अब्राहमले त्यहाँ दण्डवत गरेको थियो त्यहाँ बिचमा, किनभने येशू ख्रीष्ट त्यहाँ आफै प्रकट हुनुभएको थियो होइन। हामी त्यो घटनालाई हामी हेर्न सक्छौँ होइन। हामी उत्पत्ति 18 अध्यायमा 1 देखि 3 पदमा हामी त्यो घटनाहरू पाउँछौँ होइन। कसरी हामी त्यो पाउँछौँ, अब्राहमले येशू ख्रीष्टलाई दण्डवत गरेका थिए है। अनि आदामसँग पनि परमेश्वरले भेट गर्नुभयो होइन। आदाम कहाँ पनि येशू ख्रीष्ट चाहिँ प्रकट हुनुभएको थियो। जब आदाम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे होइन, त्योभन्दा अघिसम्म परमेश्वर ख्रीष्ट र मानिसहरूको बिचमा होइन, आदमको बिचमा चाहिँ के हुन्थ्यो त? आदम र हव्वासँग हरेक साँझ इदनको बगैँचामा चाहिँ सङ्गति हुन्थ्यो। अनि त्यो सङ्गति भएको कति सुन्दर समय थियो त्यहाँनिर। भनौँ न, त्यो समय चाहिँ 1000 वर्षको समय जस्तो थियो, येशू ख्रीष्टको 1000 वर्षको राज्यको जस्तो समय थियो कि त्यहाँनिर कुनै आँसु थिएन, त्यहाँनिर कुनै अभाव थिएन, त्यहाँनिर मृत्यु थिएन। तर पनि त्यहाँनिर खसेको स्वर्गदूत त्यहाँनिर शैतान भएर चाहिँ सर्पको रूप धारण गरेर हव्वा कहाँ देखा पर्छ। अनि परमेश्वरले सबै रुखको फल खानु बगैँचाको, तर एउटा रुखको फल नखानु है भनेर छोड्नु भएको हुन्छ। र हव्वाले के भन्छ, नखानु नछुनु भन्नुभएको छ भनेपछि अनि सर्पले हव्वालाई छल गर्छ, होइन नि, ढाँट्न सुरु गर्छ होइन। त्यसलाई झुटको पिता भनिन्छ। त्यहाँनिर सुरुवातमा नै उसले झुट बोलेको छ होइन। तिमीहरूले यदि त्यो फलको रुख खायो भने, जुन रुखको फल परमेश्वरले नखानु भन्नुभएको छ, खायो भने त तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर उसले झुट प्रकट गरेको हामी त्यहाँ पाउँछौँ होइन। शैतान पनि यसरी मानिस कहाँ प्रकट हुन्छ बेला बेलामा होइन, संसारको प्रलोभन देखाएर प्रकट हुन्छ होइन, शारीरिक प्रलोभनहरू देखाएर शैतान प्रकट हुन्छ। तर परमेश्वर चाहिँ हामीलाई हाम्रो भलाइको निम्ति आफैलाई प्रकट गर्नुहुन्छ है। अनि जब उनीहरू दुवैले त्यो फलको रुख खाए, त्यसपछि सारा संसारमा चाहिँ पाप भित्रियो। अनि पापको कारणले मृत्यु भित्रियो, शत्रुता भित्रियो, अनि के के भित्रै भित्रियो होइन, अन्धकार भित्रियो, रोगहरू भित्रियो, असन्तुष्टिहरू भित्रियो, अनि सबै कुराहरू शैतानको पासोमा गयो। तब उनीहरू आफैले आफूलाई हेर्दा नाङ्गो देखे होइन, त्यसपछि लाज भित्रियो, अनि उनीहरू लजाए पापको कारणले, अब त हामी त नाङ्गै रहेछौँ भनेर उनीहरू भाग्दै जङ्गलको होइन बगैँचाको कुना कुना भाग्दै परमेश्वरको आवाज आइरहेको, परमेश्वर आएको थाहा पाएपछि उनीहरू भागेर कहाँ गए त? के अरे रुखमा लुकेर बसे। अनि उनीहरूले के पहिरे घाँसको होइन, घाँसको वस्त्र बनाएर चाहिँ आफ्नो लाज ढाकेर चाहिँ लुक्दै गए। तर त्यहाँनिर पनि येशू ख्रीष्ट प्रकट हुनुहुन्छ, अर्थात् परमेश्वर आफै त्यहाँ प्रकट हुनुहुन्छ। अनि आदम आदम भनेर बोलाउनुहुन्छ। अनि आदमले भन्छ होइन, यस्तो यस्तो भयो प्रभु, अनि मलाई लाज लाग्यो, तपाईँले नखानु भनेको कुरा हामीले खायौँ, हामी नाङ्गै भएको कुराहरू थाहा पायौँ, हामी लजायौँ, हामी त तपाईँको उपस्थितिमा खडा हुन सकेनौँ, हजुर आउँदा हामी भाग्यौँ लुक्यौँ भनेर भन्छ होइन। अनि तपाईँले नै दिनुभएको स्त्रीले गर्दा मैले त्यो फल खाएँ भन्छ, स्त्रीले भन्छ फेरि होइन, सर्पले मलाई छल गर्यो भन्छ, एक अर्कालाई दोष रोपण गरेको पनि त्यहाँ हामी पाउँछौँ होइन। यसरी चाहिँ शैतानले चाहिँ मानव जातिलाई चाहिँ छल गरेर पापमा आफ्नो वशमा पारेको हामी पाउँछौँ। तर येशू ख्रीष्ट त्यहाँ प्रकट हुनुभएपछि येशू ख्रीष्टले उत्पत्ति 3:21 होइन, 15मा पनि त्यो कुरा हामी पाउँछौँ र 21मा पनि हामी पाउँछौँ कि उहाँ चाहिँ मानिस बनेर एक दिन आउनेछ, स्त्रीको कोखबाट उहाँ प्रकट हुनुहुनेछ र तिम्रो पापको निम्ति चाहिँ के गरिनेछ, बलिदान गरिनेछ भन्ने एउटा चिन्हको रूपमा पनि त्यहाँनिर एउटा छालाको वस्त्र उनीहरूलाई पहिराइदिन्छ होइन। त्यो घाँसको वस्त्र कस्तो हुन्छ, हावाले पनि उडाइदिन्छ, तर एउटा छालाको वस्त्र भनेको चाहिँ एउटा बलियो होइन, एउटा भनौँ न कुनै अवस्थामा पनि लाजलाई चाहिँ ढाक्न सक्ने त्यो वस्त्र पहिराइदिन्छ होइन। त्यहाँनिर चाहिँ एउटा थुमाको चाहिँ बलिदान गरेको हामी देख्छौँ। अनि त्यो चाहिँ आउँदै गरेको क्रिस्टको होइन, कलवरी क्रुसको चाहिँ चित्रलाई हामी त्यहाँ देख्न सक्छौँ। त्यसरी येशू ख्रीष्ट चाहिँ त्यहाँ पनि प्रकट हुनुभएको छ है। अनि अघि नै मैले भने अब्राहम कहाँ प्रकट हुनुभयो, मोशा कहाँ पनि प्रकट हुनुभयो होइन। कोठा, आगो बलिरहेको कोठामा उहाँ प्रकट हुनुभयो, परमेश्वर बोल्नुभयो मोशासँग होइन। हो, मोशाले त्यहाँनिर परमेश्वरको स्वरूपलाई हुबहु देखेको छैन, तर त्यहाँबाट परमेश्वरको आवाजलाई सुनेको हामी पाउँछौँ। लगायत विभिन्न व्यक्तिहरू होइन, पुरानो करारको विभिन्न व्यक्तिहरूका परमेश्वर प्रकट हुनुभएको छ है। अगमवक्ताहरू कहाँ प्रकट हुनुभएको छ होइन, अनि राजा कहाँ पनि प्रकट हुनुभएको छ, दाउदसँग पनि परमेश्वर प्रकट हुनुहुन्छ, विभिन्न स्वरूपमा आफ्नो दूतहरू पठाएर पनि उहाँ प्रकट हुनुहुन्छ होइन। मलाकीको पुस्तकमा पनि प्रकट भएको उहाँ प्रकट हुनुहुन्छ। त्यसपछि 4 वर्ष साइलेन्स पिरियड छ है। त्यसपछि फेरि नयाँ करारको सुरुवातमा नै ख्रीष्ट प्रकट हुनुभएको छ। त्यसपछि क्रुससम्म उहाँ त झन् आँखाले नै, यो मासुको आँखाले नै, यो मासु र पानीको आँखाले नै देखिने गरेर उहाँ प्रकट हुनुभएको छ होइन। अनि क्रुसिफिकेसन पछि पनि उहाँले मानिसहरूले छाम्ने गरेर, अनि मानिसहरूले देख्ने गरेर 40 दिनसम्म 500 जना कहाँ प्रकट हुनुभएको छ है। अब के त्यसपछि कहिले प्रकट हुनुहुन्छ? हाम्रो भविष्य, हामीले भूतमा पनि येशू ख्रीष्ट, हाम्रो भूतकालमा पनि, मानव जातिको भूतकालमा पनि होइन, मानव जातिको अहिलेको वर्तमानमा पनि ख्रीष्ट प्रकट भइराख्नु भएको छ। आज मण्डलीमा पवित्र आत्मा तपाईँ र मसँग चाहिँ हाम्रो भित्र हृदयमा प्रकट हुन्छ, त्यो पनि कहिले नहराउने गरेर प्रकट हुनुभएको छ। तपाईँ र मैले विश्वास गर्ने बित्तिकै पवित्र आत्मा परमेश्वरको त्रिएकताको एउटा स्वरूप उहाँ चाहिँ हामीभित्र प्रकट हुनुहुन्छ है। उहाँ प्रकट भइराख्नुहुन्छ, उहाँले हामीलाई तेजिलो पारिराख्नुहुन्छ, ज्योतिर्मय पारिराख्नुहुन्छ, हामीलाई नुनको स्वाद बनाउनुहुन्छ। जब हामी उहाँबाट सुन्छौँ भने चाहिँ हामी चाहिँ संसारको निम्ति नुन र ज्योति बनेर ख्रीष्टको प्रकटीकरण तपाईँ र मैले पनि प्रस्तुत गरिरहेका हुन्छौँ। अब उहाँ कहिले प्रकट हुनुहुन्छ होइन? उहाँ भूतकालमा प्रकट हुनुभयो, वर्तमानमा प्रकट हुनुभयो, अनि मण्डली युगमा पनि, अहिले मण्डली युगको लगभग सायद हामी अन्तको समयको नजिक पनि हुनसक्छ। हामीलाई समय थाहा छैन, तर हामीलाई यो थाहा छ कि हाम्रो प्रभु हामीलाई लिन आउनुहुन्छ। हाम्रो निम्ति ढिलो हुनसक्छ, तर परमेश्वरको निम्ति त्यो ठिक समय हुनसक्छ। अनि हाम्रो निम्ति ठिक समय उहाँको निम्ति नहुन सक्छ होइन। त्यो भएर हामीलाई के ठिक लाग्छ के ठिक लाग्दैन, हामी सीमित सोचबाट सोच्छौँ होइन। हामीलाई सीमित बुद्धि दिइएको छ, त्यो पनि परमेश्वरले नै दिनुभएको, त्यहीद्वारा हामी सीमित कुराहरू सोच्छौँ, तर परमेश्वर चाहिँ असीमित हुनुहुन्छ होइन। त्यसकारण उहाँले ठिक ठहराएको समयमा उहाँ फेरि पनि प्रकट हुनुहुन्छ, उहाँ भविष्यमा पनि प्रकट हुनुहुन्छ। अनि त्यो भविष्य एकदमै सुन्दर भएको हामी थाहा गर्छौँ। कति बज्यो है? त्यो भविष्य चाहिँ साँच्चै नै मण्डलीको निम्ति अति नै सुन्दर भएको हामी पाउँछौँ। त्यो कहिले हुन्छ भने ऱ्याप्चरको समयमा येशू ख्रीष्ट चाहिँ बादलमा प्रकट हुनुहुन्छ, आकाशमा बादलको सवारीमा ऱ्याप्चरमा मण्डलीलाई लिन, विश्वासीहरूलाई लिन उहाँ आउनुहुन्छ है, जसलाई हामी ऱ्याप्चर भनिन्छ होइन। त्यो ऱ्याप्चरको समय कहिले हो हामी जान्दैनौँ, तर अचानक आउनेछ। ख्रीष्टलाई विश्वास गर्नेहरू उहाँलाई भेट्न आकाशमा एक निमिषमै हामी महिमित शरीरमा परिवर्तन भएर स्वाट्टै आकाशमा जानेछौँ होइन, ख्रीष्टलाई भेट्न जानेछौँ। अनि यहाँनिर हाम्रो मण्डलीहरू सबै खाली हुन्छ सायद यो ठाउँमा होइन। अनि त्यसपछि जब हामी ख्रीष्टसँग जानेछौँ। त्यसपछि महासङ्कष्ट हुनेछ, हैन? महासङ्कष्टको 3.5 वर्ष, 3.5 वर्ष भनेर दुई भाग लगाइएको छ। त्यो समयहरू अति नै पीडादायक हुनेछ। त्यो समयमा विश्वास गर्नेहरूले धेरै खेदो भोग्नु पर्नेछ। हामीले बाइबलमा देख्छौँ, हैन? 1,44,000 जना इजरायलीहरूले चाहिँ त्यतिखेर, हैन, येशू ख्रीष्टको आगमनलाई देखेपछि विश्वास गर्नेछन् र उनीहरूलाई मोहर लगाइनेछ परमेश्वरले। अनि यो पृथ्वीमा त्यो महासङ्कष्टमा चाहिँ उनीहरूले सुसमाचार प्रचार गर्नेछन् अनि उनीहरूलाई विशेष, हैन, गार्ड हुनेछ। परमेश्वरले उनीहरूलाई विशेष तरिकाले प्रोटेक्सन गर्नेछन्। उनीहरू संसारको यति शक्तिशाली गरेर प्रचार गर्नेछन् कि त्यहाँ धेरै पावलहरूले भन्दा पनि उनीहरूले धेरै शक्तिशाली काम गर्नेछन्। अनि बल्ल, हैन, अन्त्यको समय अन्त हुनेछ, हैन? 7 वर्षको महासङ्कष्टपछि बल्ल प्रभुको फेरि अर्को प्रकटीकरण हुन्छ, जसलाई हामी दोस्रो आगमन भन्छौँ, है, दोस्रो आगमन भन्छौँ। साँच्चै नै प्रिय हो, महासङ्कष्टमा हामी जाने छैनौँ। तपाईँहरू कहिले पनि नडराउनुहोस्। कति मण्डलीहरूले यो समय प्रभुको प्रकटीकरणलाई नबुझेर सबै प्रकटीकरण एउटै हो भन्ने हिसाबले, हैन, ऱ्याप्चर र दोस्रो आगमन एउटै हो, बिमा न्यायासन र सेतो सिंहासनको न्यायासन भन्ने कुराहरू सबै एउटै हो भनेर गोलमोल होइन खिचडी पकाएर अनि विश्वासी तर्साइरहेका छन्, है। विश्वासी तर्साउने काम भएको छ, किनभने बाइबल बुझेको छैन उनीहरूले, बाइबलले दिएको समय खण्डहरूलाई बुझेको छैन। प्रभु येशू ख्रीष्टको प्रकटीकरणहरूको, होइन, विभिन्न युगहरूमा भइरहेको छ अनि त्यसको छुट्टै अर्थ छ। अनि मण्डली युगको विश्वासीहरूलाई चाहिँ, होइन, अन्तको समय हुनसक्छ, तर महासङ्कष्ट चाहिँ हाम्रो निम्ति होइन, है। अविश्वासीहरूको निम्ति त्यो समय जब हामी ऱ्याप्चरमा परमेश्वरको, होइन, स्वर्गमा हामी जानेछौँ येशू ख्रीष्टसँग, अनि यहाँनिर चाहिँ पृथ्वीमा चाहिँ 7 वर्ष चाहिँ के हुनेछ, महासङ्कष्ट हुनेछ। अनि त्यतिखेर पनि विश्वास गर्ने मानिसहरू हुनेछ, त्यतिखेर विश्वास नगर्नेहरू पनि हुन्छ। त्यो समयमा विश्वास गर्ने मानिसहरूले हो कि त्यो 666 छाप लगाउने। अहिलेको हामी होइन, हामी त मण्डली युगको, हामी त स्वर्गमा गइसकेको हुन्छ। अहिले पनि केही प्र्याक्टिस चाहिँ गर्छन्, त्यसको देखासेखी गर्छन्, तर त्यो छैन। 666को समयहरू हामीले भोग्ने छैनौँ, किनभने हामी ऱ्याप्चरमा मण्डली चाहिँ ख्रीष्टसँग हामी जानेछौँ, है। अनि हो त्यो ऱ्याप्चरमा प्रभु येशू चाहिँ प्रकट हुनुहुन्छ। मत्ती 24:30 हजुरहरूले स्पष्ट रूपमा येशू ख्रीष्टकै मुखबाट भनेर हामी पाउँछौँ। अनि यूहन्ना 14:1-3 र पहिलो थेसलोनिकी 4:16-17 हजुरहरूले चाहिँ स्पष्ट रूपमा ऱ्याप्चरको विषयमा पाउन सक्नुहुन्छ। पहिलो थेसलोनिकी 4:16 र 17 कसैले पढिदिनुहोस् त। पहिलो थेसलोनिकी 4:16 र 17। पिडिएस बाइबल छ भने हजुरको पाना नम्बर कतिमा छ भने हजुर पढ्नुहोस्।
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र
किनकि
प्रभु स्वयं हुकुमको गर्जनसित
प्रभु स्वयं हुकुमको गर्जनसित
प्रधान स्वर्गदूतको आवाज
प्रधान स्वर्गदूतको आवाज
परमेश्वरका तुरहीको
परमेश्वरको तुरहीको स्वरसित
स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ
स्वर्गबाट ओर्लनु हुनेछ
र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्।
र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछन्।
तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न
तब हामी बाँचिरहेका छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न
तिनीहरूको साथसाथै
तिनीहरूको साथसाथै
बादलमा उठाइ लगिनेछौँ।
बादलमा उठाइ लगिनेछौँ। हेर्नुहोस् त, आमेन भन्नुहुन्छ, आमेन है।
र यसरी हामी
साँच्चै नै यो चाहिँ ऱ्याप्चरको चित्र हो। यो चाहिँ परमेश्वरको वचनले पहिला नै तपाईँ र मेरो निम्ति बाइबलमा भविष्यवाणी गरिसकेको छ। त्यस कारणले यो भविष्यवाणीलाई हामीले स्पष्ट रूपमा सोझो तरिकाले बुझ्दा हुन्छ कि येशू ख्रीष्ट चाहिँ ऱ्याप्चरमा तपाईँ र मलाई चाहिँ उठाउन बादलको सवारीमा देखा पर्नुहुन्छ, प्रकट हुनुहुन्छ र हामीलाई उठाउनुहुन्छ। त्यसपछि के हुन्छ? हामीलाई उठाइसकेपछि स्वर्गमा हाम्रो पनि न्याय हुन्छ। त्यो न्याय हामीलाई नरकमा फाल्नलाई होइन, तर तपाईँ र मलाई चाहिँ इनामहरू दिनको निम्ति, अथवा तपाईँ र मैले कसरी यो संसारमा जियौँ, प्रभु सेवा गऱ्यौँ, विश्वासमा कस्तो तरिकाले जियौँ, त्यो हिसाबले प्रभुले हामीले जिउँदै गरेको सम्पूर्ण कुराहरू होइन यो प्रोजेक्टरमा देखाए जस्तै तपाईँ र उहाँ र म चाहिँ एकदम पर्सनल रूपमा त्यहाँनिर अरू विश्वासीहरूको निम्ति अरू विश्वासीहरूलाई राखेर चाहिँ त्यो न्याय हुने छैन। त्यहाँ ख्रीष्ट र तपाईँ होइन एकदम विशेष तरिकाले चाहिँ यसरी प्रोजेक्टरमा देखाए जस्तै हाम्रो विश्वासी जीवन कस्तो थियो छर्लङ्ग देखिनेछ। सायद त्यो बेलामा हामी लजाउनेछौँ, प्रभुसँग सरी भन्नेछौँ होइन, आँखाबाट आँसु झार्नेछौँ कि हामीले गर्ने समयमा पनि प्रभुको सेवा राम्रोसँग गरेनौँ भनेर सायद हामी त्यो बेलामा चाहिँ दुःख मान्नेछौँ। तर त्यो बेलामा पनि प्रभुले हामीलाई ढाडस दिनुहुन्छ, तिमी धेरै दुःख नमान्नु, तिम्रो निम्ति मैले क्रुसमा सबै बलिदानहरू गरिसकेको छु। Don't worry, तिमीले इनाम नपाए पनि तिमीले मसँग बस्न पाएको छौ भनेर हामी त्यहाँ बस्नेछौँ होइन। तर जो जिउँछ नि पावल जस्तो होइन, हामी मध्येमा कतिजनाले त्यो इनामहरू पाउनुहुन्छ है, हामीलाई थाहा छैन। सायद हामीले कहिले धेरै नाम नलिएको सोझो हाम्रो पछाडि बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँ पुलपिटमा आएर वचन प्रचार गर्नेले भन्दा धेरै पाउन सक्छ होइन। यहाँ आराधनामा सङ्गीतहरूमा नाच्ने गाउने बजाउनेहरूले भन्दा पनि त्यहाँ पछाडि ताली बजाइराख्ने एकजना प्रभुको दासले चाहिँ धेरै इनाम पाउन सक्छ। यहाँ पनि पाउन सक्छ, त्यहाँ पनि पाउन सक्छ, अथवा यहाँ पनि गुड्न सक्छ, त्यहाँ पनि गुड्न सक्छ होइन। परमेश्वरले त्यहाँनिर चाहिँ पद हेरेर न्याय गर्नुहुन्न, तर जीवन पृथ्वीमा कसरी जियो र सेवा गर्यो त्यो हिसाबले चाहिँ उहाँले चाहिँ बिमा न्यायासनमा हाम्रो न्याय गर्नुहुन्छ अनि त्यस अनुसार हामीलाई इनाम दिने र नदिने कार्य गर्नुहुन्छ। त्यो बेला उहाँ प्रकट हुनुहुन्छ। अनि हामी उहाँसँग थोमाको विवाह भोजमा हामी थोमा प्रकट भएको हामी पाउँछौँ। अनि उहाँसँग मण्डली एउटा के हो त, उहाँको दुलही हो अनि उहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ। अहिले हामी मग्नी मात्रै भएका छौँ, तर बिमा न्यायासनको पछिको थोमाको विवाह भोजमा उहाँ र हाम्रो विवाह हुन्छ। विवाह भन्ने बित्तिकै फेरि यो संसारको विवाहको तरिकाले नलिनुहोस् है, स्त्री र पुरुषको विवाह जस्तो होइन। त्यो पनि एउटा चित्र हो कि जब विवाह हुन्छ मृत्युसम्म त्यो चाहिँ के हुन्छ त, त्यो विवाह चाहिँ करारलाई यदि सम्झने हो भने चाहिँ अमर हुन्छ है। तर हाम्रो विवाह जब ख्रीष्टसँग हुन्छ नि है, त्यहाँनिर केटाकेटीको जस्तो होइन, परमेश्वर र उहाँको मानिसको बिचको सम्बन्ध हो त्यो भनेको, अनि त्यो अटुट सम्बन्ध हुन्छ भनेको, सधैँको निम्ति हामी परमेश्वरसँग हुन्छ भनेको। जब विवाह हुन्छ केटीले आफ्नो घर छोडेर आफ्नो श्रीमानको घर सधैँको निम्ति जान्छ नि त होइन र, हो त्यस्तै हुन्छ भनेको। हामी पृथ्वीलाई छोडेर न्याय अब सकिएर हामी पूर्ण रूपले चाहिँ येशू ख्रीष्टसँग सधैँको निम्ति हुन्छ भनेको त्यो सम्बन्धलाई चाहिँ होइन थोमाको विवाह भनिन्छ। अनि हामी सधैँको निम्ति त्यहाँ ख्रीष्टसँग हुन्छ। हामी ओर्लिँदा पनि पृथ्वीमा फेरि आउनेछौँ, ख्रीष्टसँगै हुनेछ, अनि फेरि हामी अनन्तमा जानेछौँ, ख्रीष्टसँगै हुनुहुन्छ होइन। त्यसपछि हामी ओके समय छ, त्यसपछि हामी ख्रीष्ट अर्को ठाउँमा प्रकट हुनुहुन्छ है, जसलाई हामी चाहिँ के भन्छौँ त, दोस्रो आगमन भन्छौँ। त्यो प्रकटीकरण चाहिँ पृथ्वीमा महासङ्कष्टमा विश्वास गरेकोहरूले देख्नेछ है, अनि अविश्वासीहरूले पनि देख्नेछ त्यो बेला होइन। अनि त्यहाँनिर चाहिँ हामी पनि स्वर्गबाट चाहिँ 1000 वर्षको राज्य गर्न चाहिँ ख्रीष्टसँगै ओर्ली आउनेछौँ। अनि ख्रीष्टले चाहिँ त्यहाँनिर महासङ्कष्टको अन्तिममा चाहिँ दोस्रो आगमन हुन्छ। त्यतिखेर चाहिँ येशू ख्रीष्ट बादलको सवारीमा होइन, तर सेतो घोडाको सवारीमा प्रकट हुनुहुन्छ पृथ्वीमा है। ऱ्याप्चरमा उहाँ सेतो बादलमा सवार हुनुहुन्छ, आउनुहुन्छ भने दोस्रो आगमनमा चाहिँ उहाँ चाहिँ सेतो घोडामा सवार भएर आउनुहुन्छ अनि जैतुन डाँडामा पृथ्वीमा छुनुहुन्छ। ऱ्याप्चरमा परमेश्वरले येशू ख्रीष्टले चाहिँ पृथ्वीमा पाइला राख्नुहुन्न, हामी चाहिँ उहाँलाई भेट्न आकाशमा जान्छौँ, यो दोस्रो आकाशमा। तर दोस्रो आगमनमा उहाँ दोस्रो स्वर्गबाट पनि तल ओर्लिएर जैतुन डाँडामा नै उहाँले पाइला राख्नुहुन्छ, जहाँबाट उहाँ स्वर्ग जानुभएको थियो। अस्ति हामीले सुनेका थियौँ नि त होइन, येशू ख्रीष्टको बौरी उठाएपछि अन्तिम प्रकटीकरण कहाँ भएको थियो? जैतुन डाँडामा, जहाँबाट चाहिँ येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनुभएको थियो। हो त्यही ठाउँमा जैतुन डाँडामा नै जहाँबाट येशू जानुभएको थियो त्यही ठाउँमा उहाँ चाहिँ दोस्रो आगमनमा आउनुहुन्छ। त्यसपछि यो संसारलाई उथल पुथल पार्ने होइन, झुटो अगमवक्ता र ख्रीष्ट विरोधीलाई उहाँले नरकमा फाल्नुहुन्छ है। दोस्रो आगमनमा नरकमा फाल्नुहुन्छ। अनि शैतान र दुष्ट आत्माहरूलाई चाहिँ पाताल कुण्डमा उहाँले चाहिँ बाँधेर राख्नुहुन्छ। त्यो पाताल कुण्ड भनेको यस्तो ठाउँ हो, हात खुट्टा बाँधिन्छ अनि खाल्टोमा फाल्छ, जुन खाल्टोमा चाहिँ होइन बटमै हुँदैन, के भन्छ, जमिनै हुँदैन, खसेको खसे खसेको 1000 वर्षसम्म त्यो खस्नेछ होइन। कस्तो डर लाग्छ भनेर सोच्दाखेरि पनि होइन, हामी तपाईँहरूले सपनामा कहिले भिरबाट खसेको देख्नुहुन्छ, कस्तो कहाली लाग्छ भनेर, अनि बिउजाउँदाखेरि ओहो यो त सपना पो रहेछ भनेर कति खुसी लाग्छ होइन। त्योभन्दा डरलाग्दो गरेर शैतान र शैतानको दूतहरू 1000 वर्षसम्म बाँधेर होइन त्यो अग्निकुण्डमा होइन कि त्यो पाताल कुण्डमा त्यसलाई मिर्काइनेछ। अनि त्यहाँनिर 1000 वर्षको युगमा चाहिँ येशू ख्रीष्ट यरूशलेमबाट राज्य गर्नुहुन्छ र तपाईँ र मलाई उहाँ दाउदसँग हुनुहुन्छ। अनि त्यो समय तपाईँ र मलाई पनि सानो सानो राज्यहरू दिनुहुन्छ। हाम्रो विश्वासको जीवन जस्तो भयो त्यही अनुसारले पनि हामीले जस्तो मुकुट पायौँ त्यही अनुसारले होइन हामीले चाहिँ त्यो 1000 वर्षको युगमा येशू ख्रीष्टको प्रकटीसँगै हामी चाहिँ त्यहाँनिर राज्य गर्नेछौँ। अनि त्यसपछि अर्को प्रकटीकरण कहाँ हुन्छ? 1000 युग त 1000 वर्षको युग त सकिनु पऱ्यो नि 1000 वर्षपछि होइन। त्यसपछि बल्ल त्यहाँबाट फेरि शैतान र त्यसको दूतहरूको हात पाउ खोलिदिनुहुन्छ, जन्जिर खोलिदिनुहुन्छ। अनि त्यो फेरि युद्ध गर्नलाई, येशू ख्रीष्टसँग युद्ध गर्नलाई, अन्तिम युद्ध गर्नलाई आउनेछ। अनि येशू ख्रीष्टले त्यो दुष्ट र त्यसको दूतहरूलाई, दियाबलस, शैतान एउटै मान्छे हो है, दियाबलस र शैतान भन्ने त्यही खसेको स्वर्गदूत हो, पतित स्वर्गदूत हो होइन। त्यसलाई पनि परमेश्वरले चाहिँ नरकमा फाल्नुहुन्छ। पहिला को गयो त? दोस्रो आगमनमा नै गयो होइन। ख्रीष्ट विरोधी र झुटो अगमवक्ताहरू पहिला नरकमा फालिनेछ, त्यसपछि शैतान र त्यसको दूतहरू 1000 वर्षको युगपछि फालिनेछ, अनि त्यसपछि संसारको न्याय हुन्छ है। सेतो सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ। त्यो न्यायमा उहाँ प्रकट हुनुहुँदाखेरि उहाँसँग हामी पनि प्रकट हुन्छौँ। अनि विश्वासी र अविश्वासीको, होइन, विश्वासीहरू त्यहाँ न्यायको निम्ति खडा हुने छैन, तर उनीहरू साक्षीको निम्ति रहनेछन्। तपाईँ र मैले सुसमाचार प्रचार गर्दा नि धेरै मान्छेहरूले हामीलाई इग्नोर गरेको है, हामीले प्रचार गरेको सुसमाचार नसुनेर विश्वास नगरेर उनीहरूले पाप गरेका छन्। येशू ख्रीष्टलाई इन्कार गरेर, येशू ख्रीष्टको सिद्धिएको कार्यलाई इन्कार गरेर उनीहरूले पाप गरेका छन्। त्यो यस्तो पाप हो जुन पाप चाहिँ पवित्र आत्मालाई हेला गरेको पाप हो है। त्यो पाप चाहिँ कहिले पनि क्षमा हुँदैन। त्यसको निम्ति उनीहरू ख्रीष्टले सित्तैमा दिएको मुक्तिलाई उनीहरूले विश्वास नगरेको पापको कारण चाहिँ उनीहरू चाहिँ नरकमा होइन फालिन्छ। तेस्रो है, पहिला चाहिँ दोस्रो आगमनमा को फालियो? शैतान, सरी, झुटो अगमवक्ताहरू र ख्रीष्ट विरोधी। ख्रीष्ट विरोधी भनेको एउटै व्यक्ति हो है, धेरै मान्छेहरू हो, एउटै हो। त्यो झुटो, त्यसले चाहिँ शासन गर्नेछ त्यो 7 वर्षको युगमा चाहिँ संसारमा एउटै राजा हुने त्यो जस्तो तरिकाले त्यसले राज्य गर्नेछ होइन। तर त्यो पहिला चाहिँ तिनीहरू स्वर्ग, के अरे नरकमा फालिनेछ। स्वर्गबाट आएको येशू ख्रीष्टले उहाँलाई तिनीहरूलाई फाल्नुहुनेछ। त्यसपछि 1000 वर्षको अन्त सँगसँगै शैतान र त्यसका दूतहरूलाई फाल्नुहुन्छ। अनि त्यसपछि सेतो सिंहासनको न्यायमा चाहिँ अविश्वासीहरूलाई त्यहाँबाट चाहिँ नरकमा फाल्नुहुन्छ, किनभने उनीहरूले येशू ख्रीष्टले सित्तैमा दिएको मुक्तिलाई ग्रहण गरेनन् है। त्यही पापको कारण उनीहरू नरकमा जानेछन्। बाँकी पापको निम्ति त येशू ख्रीष्टले कलवरी क्रुसमा संसारकै लागि हो नि त, विश्वासीको लागि मात्रै होइन। यूहन्ना 3:16 यो विश्वासीहरूको लागि भनेको छ र परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो अनि ती संसारका हरेक मानिसको निम्ति थियो त्यो बलिदान। अहिले पनि हो होइन, भोलि पनि हुनेछ। तर सेतो न्याय आसनमा चाहिँ जब मरेको होइन, बितिसकेको आदमदेखि लिएर सम्पूर्ण मानिसहरूलाई उहाँले चाहिँ बौराएर होइन न्याय गर्नुहुन्छ। त्यो बेला चाहिँ तपाईँ र म चाहिँ ख्रीष्टसँग हुनेछौँ। अनि हामीले प्रचार गरेको यस्तै देखाइदिन्छ उनीहरूले, ए मलाई किन प्रभु, उहाँलाई त तपाईँले स्वर्ग लानुभयो, मलाई किन नरकतिर प्रभु, मलाई दया गर्नुहोस् भन्ने छ तिनीहरूले। त्यो बेलामा उनीहरूले थाहा गर्नेछ, प्रभुलाई देख्नेछ, उनीहरूको आँखाले देख्नेछ, जिब्रोले स्वीकार्नेछ, घोडा टेक्नेछ, तर धेरै ढिलो भइसकेको हुनेछ, होइन? अनि उनीहरू सँगसँगै कतिपटक हामी पनि त्यहाँ रुनेछौँ, ओहो मेरो मानिस न, हाम्रो आफन्तहरू नै, हाम्रो प्रिय मित्रहरू नै प्रभुलाई विश्वास नगर्नेहरू त्यहाँनिर नरकमा गइरहेको देख्दा होइन, प्रभुले तिनीहरूलाई त्यो दिनबाट फालिदिनु हुँदा हामी रुनेछौँ, होइन, रुनेछौँ। अनि बल्ल हामी चाहिँ ख्रीष्टसँग अनन्त स्वर्गमा येशू ख्रीष्ट फेरि प्रकट हुनुहुन्छ, होइन, उहाँसँग हामी जानेछौँ अनन्त। त्यहाँपछि चाहिँ समय छैन है, समय छैन। त्यहाँनिर हामी चाहिँ हाम्रो आँसुहरू चाहिँ येशू ख्रीष्टले पुछिदिनुहुन्छ। त्यसपछि हामीले गुमाउँछौँ नि, जो अविश्वासी हाम्रो मित्रहरूलाई गुमाउँछौँ नि, देख्नेछौँ नि हामी उनीहरू नरकमा फालिएको है। अनि उनीहरूको निम्ति हामी रुनेछौँ केही समय, अनि प्रभुले हाम्रो आँसुहरू पुछिदिनुहुन्छ है। अनि हामीले अनन्ततामा प्रभुसँग प्रवेश गरेपछि सायद हामीले त्यो समयहरू पनि सम्झने छैन, सधैँ ख्रीष्टसँग आनन्दित हुनेछौँ। यो कुरालाई तपाईँले प्रकाश 21:1-5 पाउन सक्नुहुन्छ है। प्रकटीकरणको अर्थ चाहिँ उहाँ सीमित हुनुहुन्छ भनेको होइन है। प्रकटीकरणको अर्थ चाहिँ उहाँ असीमित हुनुहुन्छ, उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, त्यस कारणले उहाँ प्रकट हुनुहुन्छ है। जहाँ पनि प्रकट हुन सक्नुहुन्छ। हामीसँग विश्वासीहरूसित त अनन्तमै निम्ति उहाँ हाम्रो हृदयमा विराजमान हुनुहुन्छ है। अनि हामीलाई थाहा हुने गरेर पनि कहिले कहिले उहाँ हामीलाई सच्याउनलाई पनि प्रकट हुनुहुन्छ, कहिले कहिले हामीलाई उत्साह दिन पनि प्रकट हुनुहुन्छ, कहिले कहिले हामी दुःखमा पर्दा पनि उहाँ प्रकट हुनुहुन्छ, कहिले कहिले हामी सुखले मातिँदा पनि हामीलाई सच्याउनलाई, सावधानी गर्नलाई चाहिँ उहाँ विभिन्न स्वरूपमा प्रकट हुनुहुन्छ। तर हाम्रो हृदयमा है पवित्र आत्माले हामीलाई प्रकटीकरण अनुसार चाहिँ झकझक्याउनुहुन्छ है। अनि त्यसको अर्थ चाहिँ, प्रकट हुनुको अर्थ चाहिँ उहाँ सर्वव्यापी हुनु हो। उहाँ एकै समयमा विभिन्न ठाउँमा प्रकट हुन सक्नुहुन्छ है। अहिले मण्डलीमा पनि उहाँ प्रकट हुनुहुन्छ है। हजुरहरूले यहाँ देख्नुहुन्छ, हजुरहरूको दायाँ बायाँ व्यक्तिहरू मात्रै देख्नुहुन्छ होला, तर तपाईँलाई थाहा छैन प्रभु येशू ख्रीष्ट तपाईँलाई यसरी अँगालो हालेर प्रकट भइराख्नु भएको छ है। पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, येशू ख्रीष्ट तपाईँसँग प्रकट हुनुभएको छ। तपाईँ र मेरो शिर भएर आज मण्डलीमा विराजमान हुनुहुन्छ है। यसरी यो प्रकटीकरणमा वचन प्रकट गरिरहँदाखेरि पनि उहाँ आफै प्रकट हुनुभएको छ। अब हामी केही समयपछि प्रभु भोजमा जान्छौँ। त्यो प्रभु भोजको विधिहरूमा पनि, प्रभु भोजको तत्त्वहरूमा पनि उहाँ आफ्नो शरीर र रगतको सम्झनामा प्रकट हुनुहुन्छ। आमेन। हुन्छ, हामी प्रभु भोजको विधिमा जानेछौँ। एकदमै छोटो तरिकाले हामी यो भागलाई लैजानेछौँ। हजुरहरूले त्यहाँ प्रभु भोजको तत्त्वहरू पाउन सक्नुहुन्छ, लिएर आइदिनु होला। सधैँ चाहिँ हामी पहिलो कोरिन्थी 11 अध्यायलाई हेरौँ है। धेरै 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 पदहरू हामी आज हामीले धेरै पटक सुनेका छौँ। प्रभु भोजको विषयमा बाइबलमा धेरै ठाउँमा लेखेको हामी पाउँछौँ। सुसमाचारको पुस्तकहरूमा पनि लेखेको हामी पाउँछौँ। लुकाको पुस्तक, मत्तीको पुस्तकमा, होइन। अनि पहिलो कोरिन्थी 11 अध्यायमा हामी हेर्छौँ के भनेको छ। रुगा लागेको छ, प्रार्थना गरिदिनु होला। अघि केही सूचनाहरू छुटेको छ, मैले हजुरहरूलाई दोहोऱ्याउन चाहेँ। कसैले पाउनुभयो भने पहिलो कोरिन्थी 11 अध्याय आज चाहिँ हजुरहरूको माझबाट सुनाउनु है। सूचना चाहिँ ठिक्क पारेर राख्नुहोस् त। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26। केही सूचनाहरू। अर्को हप्ता हामीले पूर्व नेपाल ग्रेटर गेस्टको नेपालभरि भएको मण्डलीहरूको निम्ति एउटा कन्फरेन्स हुँदैछ। त्यसको निम्ति हामीले मण्डलीमा चाहिँ स्वेच्छा भेटी उठाउनेछौँ। हामीले करकापमा होइन, तर हजुरले यदि ग्रेटर गेस्ट नेपालको त्यो सेवकाईमा भेटी पठाएर आशिषित हुन र तुल्याउन चाहनुहुन्छ भने अर्को शनिबार हामीले चाहिँ त्यो पूर्व नेपाल धरानभन्दा अलिकति उता केराबारी पास्टर सरबहादुर हुनुहुन्छ र विश्वासीहरू धेरै छन् त्यहाँ। त्यहाँनिर त्यो सम्मेलन राखिएको छ। त्यहाँनिर हाम्रो मण्डलीबाट पनि अहिलेसम्म मलाई नाम दिनुभएको कुबिन्डेबाट राजु ब्रदर हुनुहुन्छ होइन। अनि हाम्रो विनोद भाइ अस्ति भर्खरै उहाँले बप्तिस्मा लिनुभएको थियो, उहाँ पनि जाने कुरा गर्नुभएको छ। अनि मसँग सायद मेरो छोरा पनि जाने जस्तो कुरा छ, अझै यकिन छैन होइन। अनि म जानेछु। अरू पनि कोही जाने हुनुहुन्छ भने हजुरहरू पनि जान सक्नुहुन्छ, अथवा मलाई सम्पर्क गर्नुभयो भने हजुरहरूलाई चाहिँ बाटो देखाउने काम म गर्नेछु है त। हामी कसरी जाने के गर्ने भन्ने कुराहरू अझै छलफल गर्न सक्छौँ है। अनि यस हप्ता हामी अहिले त नयाँ वर्षको शुभकामना है हजुरहरूलाई भन्नु बिर्सेको छैन, यो त हाम्रो नयाँ वर्षको हप्ता हो। त्यस कारणले हजुरहरूलाई 2083 सालको चाहिँ धेरै धेरै शुभकामना। परमेश्वरले यो वर्षलाई पनि पहिलो वर्षभन्दा धेरै आशिष दिनुभएको होस् र हामीलाई उहाँको नजिक डोराउनु भएको होस् है। त्यस कारणले हामी यो वर्षदेखि हामी घरेलु सङ्गतिको निम्ति पनि आह्वान गर्छौँ। पक्का छैन, घरेलु सङ्गति पनि हजुरको सोही इच्छामा राख्न सक्नुहुन्छ। यदि यो हप्ता कसैले राख्न चाहनुहुन्छ भने बिहिबार र हामीसँग सोमबार चाहिँ खाली समय छ। हजुरहरूले हामी राख्छौँ भन्नुभयो भने हामी घरेलु सङ्गतिमा बेलुका 5:30देखि 6:30 बजीसम्म हामी हजुरहरूको घरमा आएर चाहिँ प्रार्थना घरेलु सङ्गति गर्नेछौँ। कसैलाई भिजिटको आवश्यकता छ भने जुन पनि समयमा हजुरहरूले फोन गर्नु सक्नुहुन्छ है, अगुवाहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो यस्तो यस्तो छ, यो हप्ता हाम्रो घरमा आएर प्रार्थना गरिदिनुहोस् भनेर पनि बोलाउन सक्नुहुन्छ। अर्को चाहिँ यो ग्रेटर केस एसिया कन्फरेन्स मुम्बई वैशाखकै महिना 24देखि 27सम्म हुनेछ र उक्त सम्मेलनमा हरेक मण्डलीकोबाट चाहिँ प्रतिनिधि आइदिनुहोस् भनेर विशेष आग्रह गरेको हुँदाखेरि हाम्रो मण्डलीबाट चाहिँ अहिले म यो वर्ष चाहिँ म जाने निर्णय गरेको छु। अनि म मात्रै होइन है, मसँग हजुरहरू पनि जान सक्नुहुन्छ। अनि के भन्दाखेरि चाहिँ प्रतिनिधि भनेको चाहिँ व्यक्ति मात्रै गएको होइन, मण्डलीको नेतृत्व गरेर गएको हो होइन। मेरो ठाउँमा मेरो पास्टर गएको, मेरो अगुवा गएको अथवा मेरो विश्वासी गएको भनेर बुझ्नुहोस् है। अनि यदि हजुरहरू पनि जानु चाहनुहुन्छ भने नाम टिपाउनुपर्छ। काठमाडौँ ग्रेटर वेस्टको पास्टर सुभाषजीसँग सम्पर्क गरेर नाम टिपाउनु सक्नुहुन्छ है। अनि मलाई पनि खबर गर्नुहोस्, हामी जान चाहनेहरू चाहिँ कसरी के गरेर जाने हामी फेरि पनि छलफल गर्न सक्छौँ। मसँग सूचना हो। ल, हामी प्रभु भोजमा सहभागी हुनेछौँ। यो पद पढिदिनुहोस् त, हजुरहरूलाई पढ्न आउँछ भने पहिलो कोरिन्थी 11:23देखि 26। यो चाहिँ प्रभु भोजको शिक्षा हो।
किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ।
आमेन। यो चाहिँ सिद्धिएको कार्यको घोषणा हो प्रियहरू। त्यस कारणले हामी यसमा सहभागी हुन सक्छौँ। मत्ती 26:26देखि 28मा पनि येशू ख्रीष्टले यो प्रभु भोज चाहिँ आफ्नो चेलाहरूसँग अन्तिम समय उहाँ क्रुसमा जानु, यसलाई चाहिँ लास्ट सफर भनिन्छ, the last सफर भनिन्छ। अनि लुका 22:19देखि 20मा चाहिँ प्रभुले चाहिँ प्रभु भोजको आज्ञा दिनुभएको छ, the commandment भनेर भनेको छ। अनि पहिलो कोरिन्थी 10:16देखि 17लाई चाहिँ जब हामी प्रभु भोजमा सहभागी हुन्छौँ, हामी चाहिँ उहाँसँग होइन सङ्गतिमा एकअर्कासँग उहाँको शरीरमा पनि सहभागी हुन्छौँ भनेर भनेको छ। हुन्छ, कोही झुन्डले एउटा गीत गाइदिनुहोस् त्यो समयमा, अनि हामी जो तयार हुन्छौँ हजुरहरू अगाडि आएर प्रभु भोज ग्रहण गर्न सक्नुहुन्छ र हामी सँगै यो प्रभु भोजलाई लिनेछौँ, स्वीकार गर्नेछौँ, ग्रहण गर्नेछौँ। अनि हजुरहरू आएर आफ्नो ठाउँमा लिएर बस्नुहोला। अनि प्रार्थनासँगै हामी प्रभु भोजमा सँगै सहभागी हुन्छौँ।
दोषी तपाईँदेखि धेरै टाढा, तर मित्र बनिए आज।
हजुरहरू तयार हुनुहुन्छ भने अगाडि आएर प्रभु भोजको तत्त्वहरू लिएर आफ्नो सिटमा गएर उभिन सक्नुहुन्छ।
मेरो विरोधमा भएको दोषपत्र स्वर्गमा रद्द बिचमा आई बस्न पाएमा, तपाईँको देह रगतको भागी बन्न पाएमा, पापी तपाईँदेखि धेरै टाढा, तर धर्मी भनिए आज म। पापी तपाईँदेखि धेरै टाढा, तर धर्मी भनिए आज म।
लूका 22:19। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिमीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति दिइन्छ, मेरो सम्झनामा यो अक्सर गर। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ क्रुसमा हाम्रो निम्ति बलिदान हुनुभयो। तपाईँको शरीरमा हामीलाई पर्न पर्ने सबै चोट र घाउहरू तपाईँले हामीलाई हाम्रो निम्ति सहिदिनु भयो। हाम्रो पापलाई तपाईँले आफ्नो शरीरमा बोकिदिनु भयो। हामी तपाईँलाई धन्यवाद प्रभु। तपाईँको त्यो बलिदानद्वारा आज हामी पाप र मृत्युबाट स्वतन्त्र भएका छौँ। धन्यवाद प्रभु, तपाईँको सिद्धिएको कार्यमा प्रकट हुनुभयो। तपाईँको त्यो शरीर देहको निम्ति हामी धन्यवाद दिँदछौँ। हजुरले रोटी लिन सक्नुहुन्छ। यसरी हामी रोटी लिँदै गर्दाखेरि पनि लूका 22:22 नै 20 पद म पढेर सुन्दैछु। हजुरहरू रोटी लिँदै गर्दै सुन्दै पनि सक्नुहुन्छ। यही प्रकारले खानु भएपछि उहाँले यसो भन्दै कचौरा लिनुभयो, अर्थात् येशू ख्रीष्टले कचौरा लिनुभयो। उहाँले यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार, नयाँ बाचा हो, जुन रगत तिमीहरूको निम्ति बगाइन्छ। आमेन। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको त्यो रगतको निम्ति जुन अमूल्य र बहुमूल्य थियो, जुन रगतलाई तपाईँले हाम्रो निम्ति एक कतरा नरहने गरेर आफ्नो शरीरबाट बगाइदिनु भयो र हाम्रो पापहरू धुनुभयो, पखाल्नुभयो र ढाक्नुभयो। धन्यवाद येशू, धन्यवाद पिता, तपाईँले हामीलाई प्रेम गर्नुभयो। आमेन। लिन सक्नुहुन्छ। हुन्छ, अनि हामी अन्तिम प्रार्थना गरेपछि हामीहरू बिचमा अगुवाहरू हुनुहुन्छ। आज हामीहरू माझमा चाहिँ मुभिन्देबाट र बराल डाँडाबाट पनि स्थानीय अगुवाहरू विश्वासीहरू जम्मा हुनुभएको छ। प्रभुलाई धन्यवाद होस्। हामी केही समय चाहिँ बोर्ड मिटिङ बस्नेछौँ। अनि विभिन्न झुन्डको सङ्घीय दलतीहरू पनि यदि हुनुहुन्छ भने चाहिँ बस्न सक्नुहुन्छ। है, छोटो समय हामी त्यहाँ बसेर अरू सबै कुराहरू छलफल गर्नेछौँ। धन्यवाद। हामी अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको सिद्धिएको कार्यको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनन्तमा नै तपाईँले हाम्रो निम्ति बलिदानको थुमा तयार गर्नुभएको पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यूहन्ना 3:16 अनुसार तपाईँले आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभयो। उहाँ कलवरी क्रुसमा हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र फेरि आउने समयहरूमा ऱ्याप्चर, दोस्रो आगमन अनि 1000 वर्षको युग अनि सेतो आँसु र अनन्तको त्यो राज्यमा तपाईँ हामीलाई हाम्रो साथमा हुनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद। हामीलाई अनन्तको निम्ति चुन्नु भएकोमा, हामीलाई नाश हुनु नदिनु भएकोमा हामी तपाईँलाई धन्यवाद दिउँ। हाम्रो माझमा यो संसारमा हुँदै गर्दा, यो संसारमा सङ्घर्ष गर्दै गर्दा कति कुराहरूमा हामी सङ्घर्षमा छौँ भने, अभावमा छौँ भने, रोग बिरामीमा छौँ भने, चिन्ता र फिक्रीमा छौँ भने, येशू ख्रीष्टको नाउँमा म यी सबै कुराहरूलाई प्रभु रद्द गर्दछु र तपाईँको विजयको घोषणा तपाईँको मण्डलीसँग गर्दछु। प्रभु, हाम्रो हरेक प्रत्येकको जीवनमा तपाईँको अद्भुत त्यो प्रेमले, अभिषेकले भरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। हाम्रो आशा, हाम्रो भविष्य, हाम्रो सबै कुराहरू तपाईँको हुन् प्रभु। वर्तमान तपाईँको हुन् अनि भूतकालहरूमा पनि तपाईँले गर्नुभएको अचम्मको कार्यहरूको निम्ति पनि हामी तपाईँलाई धन्यवाद भन्दछ। हाम्रो देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू छोराछोरीहरूको निम्ति सम्पूर्णको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको अभिषिक्त हातले, तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ परमेश्वर, सबैभन्दा सामर्थ्यशाली परमेश्वर तपाईँ हुनुभएको कारण प्रभु उहाँहरूको निम्ति हामी प्रार्थना गर्छौँ। त्यो ठाउँमा रहँदा बस्दा प्रभु कार्यहरू गर्दा तपाईँले सुरक्षा दिनुहोस् र उहाँहरूको आम्दानीको स्रोतहरूमा अभिषेक दिनुहोस्। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता, अभिषेक र सङ्गति महान अनुग्रह पोखरा मण्डली र विश्व मण्डलीसँग सदा सर्वदा भइ नै रहोस्। माग्छु येशू प्रभुको नाममा, आमेन।